त बोल्न खोज्दा बिग्दैन मेरो बोली पनि, त्यति माया गर्ने जम्माले पनि छोडी गए, तर बालै भएन एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, हो कि होइन?
मन्जुदी, स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा, होलसेलमा।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
के छ, कति खुसी हुनुहुन्छ, पीडा हुनुहुन्छ, के लाग्छ? साङ्गीतिक क्षेत्र त अलिकति दुःखमा हो,
मेरो अनुहार हेर्नु न, मलाई कस्तो लाग्छ तपाईँलाई? कहिले हुनै सक्दैन। म दुःखमा पनि हाँस्ने मान्छे, झन् यस्तो माहौलमा म कसरी दुखी बन्नुला?
तर साङ्गीतिक क्षेत्रमा अलिकति पीडा भएको महसुस भएको छ होइन?
यता यता नि हेर्छु। छैन, त्यस्तो त्यो नसोच्नु कसरी
कसरी अहिले अब धेरै घटना एकपछि अर्को भित्र जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
होइन। यो त प्रतियोगिता हो नि त, यसबाट त अझै सशक्त बनेर निक्लिन्छ टिमहरू होइन, व्यक्तिहरू। त्यसले गर्दा यो चाहिँ दुःखद क्षण होइन, मेरो लागि त एकदमै सुखद क्षण हो।
ओके, अर्को लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँ अडिरहनु भएको छ, नेपाली साङ्गीतिक क्षेत्रको सागरमा आफ्नो डुङ्गा तैराइरहनु भएको छ होइन, पौडिरहनु भएको छ। तर अहिले पछिल्लो समय अलिकति नेपाली गायकहरूलाई अलिकति पीडा परेको छ, के छ लाग्छ दिदी, यो केही थाहा छ हजुरलाई?
खै खालि पीडाको मात्रै कुरा गर्छु, त्यस्तो होइन।
बुझ्नु भएको छ हल्का?
मतलब तपाईँले भन्न खोजेको अहिले भर्खरै यो भिटेन दुर्गेशको कुरा गर्नुभएको होला होइन। अब मेन कुरा चाहिँ गीत सङ्गीतमा सेन्सर बोर्ड आवश्यक छ, त्यही भएर सेन्सर बोर्ड भयो भने यी कुराहरू आउँदैनन्। र साथीहरूले कति कुराहरू शब्द चयनमा गलत गर्नुभएको छ, त्यो 100% हो। तर यति हुँदैछ भन्दैमा यति ठुलो सजाय त्यो कानुनी प्रक्रियामै जानुपर्छ जस्तो मलाई पनि लाग्दैन। यो चाहिने भन्दा बढी इस्यु पनि हो र जो कलाकार साथीहरू हुनुहुन्छ उहाँहरू आफैमा संयम बन्नुपर्छ, त्यति धेरै गल्ती चाहिँ मलाई लाग्दैन।
कमजोरी गायक गायिकाको अथवा सरकारको, के लाग्छ हजुर?
नै गायक गायिकाले पनि शब्द चयन गर्नु पर्थ्यो हो, उहाँहरूले पनि अब अहिले भर्खरै त्यो अरू कुरा नभइकन अचानक आएर कलाकारलाई समातेर लैजानु त्यो चाहिँ त्यति जायज लाग्दैन मलाई। पहिला एउटा प्रक्रिया सिस्टम ल्याइसके पछाडि त्यो पछाडि जाँदा चाहिँ राम्रै हुन्थ्यो। अब हुन त मेरो हकमा चाहिँ नभएको हुँदा अर्को कुरामा बोलिरहँदा त्यति औचित्य पनि नहोला, तर मलाई चाहिँ त्यसो लाग्दैन।
हजुर हजुर। लोकगीतकै कुरा गरौँ होइन, लोकगीतमा पनि त नि अलिकति इन्डाइरेक्ट रूपले सटायर गर्ने गरिन्छ, फिमेल अथवा मेललाई इन्डाइरेक्टली नराम्रो पनि भन्ने गरिन्छ, तर लोकगीतलाई चाहिँ केही पनि गरिएन, ऱ्याप गीतहरूलाई मात्रै गरियो भन्ने खालको जनमानसमा एउटा दुखेसो पनि छ कि यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, मैले त्यसरी क्याटेगोराइज गरेर बोल्न चाहिँ चाहन्न। गीत सङ्गीत सबै हाम्रो हो, लोकगीत होस् चाहे आधुनिक होस् चाहे ऱ्याप होस् होइन, सबै खालको गीतहरू हाम्रा गीत हुन्। त्यसले गर्दाखेरि त्यही हो, अघि पनि भने मैले, शब्द चयनमा दोहोरी गाउँदा पनि त्यो खालको शब्दहरू ल्याउनु भएन होइन, ऱ्याप गाउँदा पनि त्यस्तो खालको शब्दहरू ल्याउनु भएन। अब जस्तो खालको गीत गर्नुहुन्छ समाजमा पाच्य हुने खालको शब्दहरू ल्याउनु भयो भने सबैलाई सहज हुन्छ र गीत सङ्गीतमा एउटा राम्रो संस्कृतिको रूपमा अगाडि बढ्छ।
गीत सङ्गीतमा पनि सेन्सर बोर्ड लाउनु पर्यो।
अफकोर्स त्यो नभइकन त मलाई लाग्छ सरकारले कम्प्लेन गर्ने ठाउँ पनि छैन कि, किन पहिला सिस्टममा ल्याइदिनु पर्यो नि हामीलाई होइन। होइन भने त हामी त्यति हो, यो अकाइन्स छाडा भएका छौँ कि, त्यसले गर्दाखेरि यस्तो भएको। त्यसले गर्दाखेरि सेन्सर बोर्ड त अब आवश्यक छ, यो भयो भने सबै आफैमा संयम बनिन्छ।
ओके, अब लोकेशको कुरा गरौँ होइन, कसरी हेर्दै आइरहनु भएको छ? चारजना मध्ये तपाईँको मत कसलाई जान्छ?
मेरो चारैजनाप्रति उत्तिकै सम्मान छ, उत्तिकै माया छ। अब त्यो आजको पर्फर्मेन्स उहाँहरूले कसरी गरिराख्नु भएको छ, जजमेन्टहरूले कसरी हेरिराख्नु भएको छ, सबै उत्तिकै हुनुहुन्छ। किनकि not a joke होइन, फोर्थ नम्बरसम्म आउनु भनेको यो सहज विषय होइन। त्यसले गर्दा मैले उहाँहरूलाई मूल्याङ्कन गर्ने मेरो कुनै औकात नै छैन।
Thank you so much दिदी।
Thank you, love you all, thank you.
हामीले यसलाई दसैँकै एउटा प्रभाव दिन सकिन्छ।
यति दाजुभाइहरूलाई सपोर्टको लागि, साथ दिनको लागि एकदमै,
धेरै प्रतिस्पर्धी मध्येबाट अब चारजना हाम्रो फाइनलमा जानुभएको छ होइन। त्यसमध्ये पनि भोटिङबाट, अब भोटिङको आधारबाट चाहिँ पहिलो, दोस्रो, तेस्रो हुने एउटा माध्यम जुटेको हुनाले गर्दामा अब यो हामी नेपालीहरूको एउटा लोक सङ्गीतको एउटा जगेर्ना गर्ने हिसाबले पहिलोचोटि हुन लागेको, यो पहिलोचोटि भइरहेको कार्यक्रम अत्यन्तै यो हाम्रो लोक सङ्गीतको लागि चाहिँ अत्यन्तै यो अतुलनीय योगदानसहितको एउटा राम्रो कार्यक्रम पनि हो। पक्कै पनि यो भव्य बनेको छ र राम्रो हुन्छ भन्ने अपेक्षा पनि गरेको छु।
किनकि दाइ आज कोही छ मनभित्र उहाँ चाहिँ होला है भन्ने एउटा हुन्छ नि, शङ्का अपशङ्का अथवा विश्वास हुन्छ।
मलाई लाग्छ टप फोरमा आएका सबै टप फोर नै प्रतियोगी हाम्रा भाइहरू होइन, हाम्रा प्रतियोगी साथीहरू अत्यन्तै राम्रा नै हुनुहुन्छ, जुझारु नै देखिन्छ। जस्तै सनी विश्वकर्मा एउटा सानो उमेरको भाइ अत्यन्तै राम्रो गाउनेमा हामी सबैले रुचाएको पात्र पर्नुहुन्छ। जस्तै रामकुमार नेपाली मेरो एउटा जिल्लावासी एउटा चाहिँ नि भाइ साथी पनि हुनुहुन्छ होइन। अब हामी पहिला लगभग 63-64 सालमा पनि उहाँ र म पनि एउटा नेपाली लोकतारामा सँगै पनि प्रतिस्पर्धा गरेका थियौँ। त्यो गर्ने क्रममा म दोस्रो र उहाँ पहिलो हुनुभएको थियो होइन। त्यसको साथसाथै अब विनोद दनुवार पनि त्यत्तिकै राम्रो प्रतियोगी, चेतन गोतामे त्यत्तिकै राम्रो प्रतियोगी, सबै राम्रो नै हुनुहुन्छ। अलिकति यो भोटिङको कारणले गर्दा राम्रो प्रतियोगी अझ त्योभन्दा राम्रो यो भइदिएको भए हुन्थ्यो भन्ने खालको चाहिँ भोटले अलिकति चाहिँ तलमाथि पार्छ कि भन्ने खालको एक खालको अन्यल चाहिँ हो। भोटिङ हुन बित्तिकै अलिकति पैसाको चलखेल हुने होइन, अलिकति पैसा धेरै भएर चाहिँ भोटिङमा पैसाकै माध्यमबाट चाहिँ भोट धेरै आउने भएको हुनाले गर्दा अलि राम्रो प्रतिभा ओझेल पर्छ कि भन्ने खालको एक खालको उपशङ्काहरू चाहिँ छ नै। त्यसमध्ये पनि अब घोषणा भइ नै सकेको छ भोटिङको माध्यमबाट नै पहिलो दोस्रो छानिने भनेको हुनाले गर्दामा अब भोटिङ कसले बढी गर्यो र कसको माध्यमबाट कसले बढी पैसा खर्च गर्यो भन्ने विषयमा त्यो चाहिँ अब हामीले हेर्न बाँकी चाहिँ छ।
ओके, न्यू राजधानी दोहोरी साँझको हालखबर के छ ल? कलाकार जन्माउने एउटा स्कुलै हो खोल्नु भएको छ।
दोहोरी साँझ भन्ने बित्तिकै एउटा चर्चित कलाकारहरू चाहिँ दोहोरी साँझकै माध्यमबाट नै यो स्थानसम्म हुनुहुन्छ। एउटा दोहोरी साँझ सङ्गीत विद्यालय जस्तो पनि हो र त्यसपछि यो दिनभरिको यो शारीरिक थकाइलाई एउटा चाहिँ मनोरञ्जनमा परिणत गर्नको लागि एउटा बेलुका आएर हाम्रा चाहिँ लुकेर बसेका ती हाम्रा बाबुबाजेले जोगेका संस्कृतिहरू त्यहाँ झल्किने भएको हुनाले दोहोरी साँझ राम्रो छ, सबैले माया गर्नुभएको छ।
ओके, सङ्गीत क्षेत्रमै रहेर कुरा गरेर चाहिँ साङ्गीतिक माहौलै बनेको छ आज होइन। आज खुसी पनि छौँ र अलिकति दुःखको माहौल पनि बनेको छ। किन दुःख माहौल छ? कलाकारलाई भटाभट आज भोलि अलिकति भित्र मामा घरतिर जाने क्रम जारी छ। दाईको विषयमा के छ यो?
यस्तो छ, यो अलिकति म ठुलो गल्ती त राज्यकै देख्छु होइन। एउटा राज्यले हामीलाई दिनुपर्ने अधिकार, एउटा चाहिँ हामीलाई चौथो पाँचौँ अङ्ग भनिरहँदाखेरिमा राज्यले हामीलाई दिनुपर्ने स्थानहरू कुनै पनि दिएको पाइँदैन। एउटा हामीलाई चाहिँ कलाकार भन्ने बित्तिकै गहनाको रूपमा हेर्ने, किन्न मिल्ने, बेच्न मिल्ने, आवश्यक पर्दा राख्न मिल्ने होइन। एउटा हामीलाई त राज्यले त अभिन्न अङ्ग हेरेर हामीलाई दिनुपर्ने सेन्सर बोर्डहरू दिन्थ्यो भने, यदि लोकदोहोरी पनि सेन्सर बोर्ड भएर चाहिँ सेन्सर भएर पास भएर आउँथ्यो भने यो विकृतिमूलक चिजहरू, एउटा चाहिँ नि भल्गर चिजहरू होइन, समाजमा अपच्य चिजहरू, एउटा चाहिँ युट्युबमा हेर्न नसक्ने गीतहरू, अश्लील गीतहरू त नआउने माध्यम बन्थ्यो नै होला। एउटा राज्यले नै हामीलाई चाहिँ यो राम्रो ठाउँ दिन नसकेको कारणले गर्दा आज यो अवस्था आएको हो। त्यसमाथि पनि यो हिजो कैयौँ वर्षदेखि यस्ता गीतहरू आइरहेको माध्यममा आज मात्रै यो पहिलोचोटि आएका गीतहरू पनि होइन। राज्यले यो अलिकति गलत चाहिँ गर्यो कि भन्ने मलाई पनि लाग्छ। हामी आफै पनि सचेत भइसकेका पनि छौँ। सचेत हुँदा हुँदै पनि कहिले कहिले काम गर्ने क्रममा राम्रो काम गर्छु भन्दा भन्दै पनि कहिले कहिले काम गर्ने क्रममा ती तलमाथि त्रुटिहरू चाहिँ हुन्छन्। त्यसको साथसाथै अब म एउटा अहिले पहिलोचोटि अब दुर्गेश थापा जानुभयो, भिटेन जानुभयो होइन, लगायत अब अरू अन्य कलाकार पनि गइएला, हामी पनि गइएला भोलिको दिनमा। किनभने यस्ता चिजहरू केलाउने हो भने नेपालमा भएका कलाकार मलाई लाग्छ 80% कलाकारहरू चोखो रहँदैनन्। सानो सानो एउटा न एउटा गल्तीले हामी चाहिँ जेलमा पुग्न पर्ने, एउटा चाहिँ सरकारी ढोकामा चाहिँ हामीलाई उभ्याउनको लागि बोलाइने त्यो माध्यम चाहिँ जुट्छ जस्तो लाग्छ।
जजले दिन्छन् कि कोही गएर समाएर
राज्यले हामीलाई सेन्सर बोर्ड दियो भने पक्कै पनि यो अवस्था आउँदैन।
ओके दाइ, हामी अन्तिममा छौँ, तपाईँलाई टाइम पनि व्यस्त हुनुहुन्छ। सो यति बेला एउटा कोसेली स्वरूप त दिनै पर्ने हुन्छ, चक्लेट होइन कि गीतै दिनुपर्ने हुन्छ।
यतिखेर तपाईँको लागि म एउटा यो रक्सीको गन्ध है, यो रक्सीको गन्ध भन्ने बित्तिकै
फेरि गाह्रो पर्ला
यो गीतमा चाहिँ मैले पनि पहिला नै धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको त छु, तर त्यो लेख्दैमा पनि अब चोखो छु पवित्र छु भन्न त सकिँदैन होइन।
हामी। डराउनु भयो?
अब मैले गाइदिन्छु म, किनभने म डराउने भन्दा पनि मलाई यदि त्यस्तै गीतै गाएको भनेर लाएर थोपिदिनुहुन्छ, मलाई जेलै हाल्नुहुन्छ, म त सन तयार छु, मैले पहिले पनि भनेको छु होइन।
डराउनु भएको हो तपाईँले?
किनभने हामीले एउटा गीत सङ्गीत भनेको मनोरञ्जनको लागि एउटा भएका घटनाहरूलाई जस्ताको जस्तै तितो सत्य हामीले उतार्ने हो। त्यो उतार्ने क्रममा कहिले कहिले हामी एउटा न्यायको ढोकामा चाहिँ पुग्न पर्ने अवस्था आएछ भने पनि पुग्नुपर्छ। हामी एउटा कानुनविद होइन, हामी कालोकोट लागेको एउटा वकिल होइन, हामीले वकिल भइदिएको भए यो भनेको यो हो, यो भनेको यो हो भने हामी सिक्थ्यौँ होला, जानकारी बुझ्थ्यौँ होला। त्यस कारणले गर्दामा हामीलाई खायो झन् मिठो यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानुभन्दा। त्यसपछि हाम्रो चाहिँ महिला, हाम्रो चाहिँ गायिकाको पक्षबाट रक्सी खान हुँदैन, दुध घिउ खाएको मजा नै बेग्लै छ भन्ने खालको सन्देशमूलक गीत पनि छ।
यो भाकामै ढालेर एकचोटि सुन्ने दाइ, मजा आउला जस्तो लाग्यो।
म एकचोटि सुनाइदिउँ जस्तो लाग्दैछ। ए अरूलाई त नराम्रो गनाउने, मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। छिछि कति नमिठो यो रक्सीको गन्ध, दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। यो डुएट सङबाट सन्देशमूलक एकछिन।
गीत निकै मिठो छ, तर भिटेन पछि प्रकाश कटुवालको पालो जस्तो लाग्यो मलाई।
होइन, त्यो गीतमा रक्सीको बोतलहरू पनि देखाइएको छ होइन। अब सरकारले हामीलाई जेल हाल्नुहुन्छ भने यदि रक्सी नेपालमा प्रतिबन्धै लाउनुपर्छ, त्यसपछि जहाँ रक्सी नै प्रतिबन्ध भएपछि हामी गीतै गाउँदैनौँ। हामीले त समाजमा भइरहेका कति चाहिँ हामीले गाउँठाउँमा हेर्ने हो भने, रोडमा हेर्ने हो भने रक्सी खाएर मातेर झुल भएर हिँडेका, कतिपय चाहिँ ठुला बडाले रक्सी खाएर कस्ता कस्ता अनैतिक कामहरू गरेका पनि हामीले देखेका छौँ होइन। अब यो गीतै गाएको भरले हामी कलाकारलाई दुःख दिनु हुँदैन, सचेत गराउन सकिन्छ, अब ल्याएर एउटा सम्झाउन बुझाउन सकिन्छ, तर जेलै हालेर मुद्दै चलाउने भने यो चाहिँ राम्रो भएन भन्ने मलाई चाहिँ लाग्छ।
Okay, thank you so much दाइ। यति बेला जय गीत जय सङ्गीत, Prakash कटवालको पनि जय होस्, किनकि निकै इमान्दारिता गायिका होइन, गायक अनि त्यसपछि ह्यान्डसम पनि हुनुहुन्छ।
धन्यवाद, thank you very much, thank you, धन्यवाद।
आजभोलि निकै पैसा पनि कमाउनु भएको छ कि अलिक चक्लेटी बन्नु भएको छ?
कपाल अलिक ठडेको छ, कपाल ठडेको बित्तिकै अब 400-500 लिइहाल्छु कपाल बनाएको होइन। अब हामी गाउँमा पहिला कैँचीले मात्रै काट्ने 10 रुपियाँ तिर्ने ठाउँमा 400-500 महँगै हो नि त।
अहिले के के रेजर सेजर के के मेसिन आएको छ होइन?
एकदम धेरै मिसिनहरू आएको छ, कतिपय हामीलाई पनि साथीहरूले गिफ्ट चाहिँ ल्याइदिनुपर्छ, खासै हामी काट्न चाहिँ जान्दैनौँ अहिले। अहिले त्यही छ।
Okay, thank you so much दाइ।
Thank you, धन्यवाद। हस्।
मेरो त आएन यार, तनाव भयो। ल जाउँ।
ल, यति बेला सम्पूर्ण मिडियामा देखिरहनु भएको छ एकजना चर्चित अनुहार, चर्चित व्यक्तित्व, मुन्द्रा अनुसार थाहा हुन्छ को कस्तो भनेर होइन। यति बेला कृष्ण रेउले हुनुहुन्छ, निकै मिठो गाउने गायक हुनुहुन्छ र आजको माहौलमा पनि तातेला जस्तो उहाँको आगमनसँगै स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद। युट्युब हेर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई मेरो नमस्कार छ।
कृष्ण रेउले आज लोक स्टारको विजेताहरूलाई अथवा विनरहरूलाई चाहिँ अब हुन्छ नि, पार्टिसिपेटहरूलाई सपोर्ट साथ दिन आउनुभयो।
हजुर, अत्यन्तै अब हामीलाई संस्थागत रूपमा पनि निमन्त्रणा थियो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई। अनि त्यो हिसाबमा चाहिँ हामी अब यो लोक स्टार, समग्र यो लोक स्टार भनेको लोकगीतको लागि, लोक दोहोरी क्षेत्रका कलाकारको लागि एकदमै एउटा महाउत्सव चाहिँ भन्नुपर्छ, किनकि यो एकदम ठुलो उपलब्धि हो हामी सबै लोक दोहोरी कलाकारको लागि।
मनमा बसेको छ, मनमा लागेको छ कोही?
अब हाम्रो लागि त सबैजना दमदार हुनुहुन्छ, सबैजना हाम्रो लागि चाहिँ साझा हुनुहुन्छ होइन।
सबैजना दमदार हुनुहुन्छ।
किनकि संस्थागत रूपमै पनि अब हामी बोल्न पर्दा चारजनै कन्टेस्टेन्टमा फाइनलमा जानेहरू चाहिँ उहाँहरू स्वतः एउटा जित चाहिँ जितिसक्नु भएको छ होइन। अब आज चाहिँ टप 4बाट टप 1 हुने नै हो होइन। त्यो चाहिँ अब दर्शकहरूको चाहिँ भोट, सबै भोटको लागि, भोटको हिसाबले, अब जजको हिसाबले, अब त्यसपछि उहाँहरूको क्षमताको हिसाबले अब आज को हुनुहुन्छ लोक स्टार, अब त्यो हेर्न बाँकी छ। अब यहाँहरू सबैले थाहा पाउनुहुनेछ।
तपाईँ बडीगार्डसँग आसला दुईजना सँगसँगै थियो, अनि किन बडीगार्ड किन?
होइन, एकजना भाइ हुनुहुन्थ्यो, कलाकार नै हो, उहाँ पनि लोक स्टारकै भाइ हो। पहिला चाहिँ टप, मलाई लाग्छ टप 12तिर चाहिँ आउट भएको।
तपाईँ डराएर त कोही साथ त ल्याउनु भएन, किनकि अहिले गायकहरूलाई अलिक खतरा छ।
होइन होइन, त्यस्तो न, म त्यस्तो खतरामा पर्ने गायक परिनँ होइन, म चाहिँ अलिकति सीमा।
किनकि अहिले अलि भित्र जाने क्रम जारी छ कि होइन, एक दिन बिरार दुई दिन बिरार के छ तपाईँलाई कृष्ण रेउलीलाई पनि गाह्रो छ जस्तो लाग्छ।
हजुर हजुर, एकदमै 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 गाह्रो होइन, त्यो गाह्रो हुनुभन्दा पहिला कलाकारले सोच्यो भने सजिलो होला जस्तो लाग्छ मलाई होइन। अब त्यो एउटा त्यो घटनाक्रमले चाहिँ अहिले अबका कलाकारहरूले हामीले होइन सबैले चाहिँ पाठ सिक्नु जरुरी छ।
कमजोरी कलाकारको कि सरकारको जस्तो लाग्छ मलाई, के लाग्छ केही
अब यसलाई कसरी लिनपर्छ भने अहिले अब दुर्गेश थापाको चाहिँ यो त्यो ऱ्याप गीतबाट चाहिँ अहिलेको तिहार गीतबाट चाहिँ यो घटनाक्रम चाहिँ भएको हो होइन। त्योभन्दा पहिला थुप्रै ऱ्याप गायकहरूले छाडा शब्दहरू होइन, त्यस्ता खालका शब्दहरू नभनेका होइनन् होइन। त्यो बेला सरकार कहाँ थियो, कसरी बसेको थियो, किन गरेन उहाँहरूले कारवाही होइन। र अहिले चाहिँ दुर्गेश थापाबाट सुरुवात गरेको छ। अब त्यो किन हो होइन, त्यो हामी पनि कन्फ्युजमा छौँ। अब उहाँले दुर्गेश थापाले त्यो गर्नुको कारण के हो भने अब पहिलाका ऱ्यापर कलाकारहरूले, नेपाली कलाकारहरूले धेरै खालका त्यस्ता शब्दहरू ऱ्यापमा घुसाएको होइन, र उहाँहरू चाहिँ खुलियाम अब महँगा महँगा डिमान्डेड कलाकारहरूको रूपमा चाहिँ प्रोग्राममा हिँडिरहेको अवस्थामा उहाँले पनि त्यसको फलोअप गर्नुभएको जस्तो लाग्छ मलाई होइन। र जे भए पनि जसो भए पनि अब यो घटनाले चाहिँ अबका कलाकारहरूले जति पहिला चाहिँ छाडा शब्द अब ती खालका गाँजाका कुराहरू गर्ने कलाकारहरूले ऱ्यापरहरूले पनि पाठ सिक्नु जरुरी छ जस्तो लाग्छ।
भने त्यो चिज चाहिँ खानै हुन्न कि जस्तो लाग्छ।
अब खानै हुन्न भन्ने त छैन, वास्तवमा
लुकेर खान पायो घरभित्र टक्क राखेर सिटनसहित।
खानेहरूले त खान्छन् होला, गाउँतिर त अब जस्तै औषधिको रूपमा पनि युज गर्छन् मान्छेहरूले होइन। र अब संसारका कुरा गर्दा चाहिँ अब नेदरल्यान्ड हल्यान्डको चाहिँ देशमा चाहिँ यो गाँजा फ्री गरेको छ होइन। जहाँ आम्स्टर्डाम राजधानी के अरे नेदरल्यान्डको आम्स्टर्डाम राजधानी सिटीमा चाहिँ यो गाँजा चाहिँ फ्री बेच्न पाउने, किन्न पाउने, खान पाउने होइन, चाहिँ फ्रिडम कन्ट्री छ।
ओइ चस्मा मिलाइदियो।
यो खानै नपाउने संसारको आपराधिक यो नियम हो जस्तो पनि लाग्दैन होइन। र नेपालको सन्दर्भमा चाहिँ यसलाई चाहिँ लागु औषधको रूपमा चाहिँ सरकारले प्रतिबन्ध गरेको कारणले चाहिँ अब यसलाई चाहिँ नेपालमा खानुहुन्न भन्ने चाहिँ हामी पनि भन्न चाहन्छौँ।
धन्न हामी पनि नाच्नुपर्छ भनेन भन्न चाहन्छु। ओके, सर्वाधिक लोकप्रिय अहिलेको समयमा सामाजिक सञ्जालको फेसबुक भित्ताभरि के लेखिएको छन् भने अडियन्सले अबको पालो भने चाहिँ ज्योति मगर र सरस्वती लामाको भनेर लेखिएको छ धेरै ठाउँमा। के लाग्छ त्यो लेखाइ ठिक हो कि यो सत्य नै हुन्छ कि लागु नै होला कि?
अब लेख्ने अब एउटा घटनाले चाहिँ त्यसको एउटा असर होइन, त्यसको प्रभाव नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
तर च्यापै बनाउला भन्ने आश चाहिँ छैन।
अब च्याप्पै बनाउला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन, किनकि उहाँहरूको एउटा आफ्नो स्वतन्त्र एउटा हो होइन। अब लाउने कुरामा स्वयं व्यक्तिले नै आफूले आफूलाई चाहिँ फ्रिडम एउटा सोचेर अब आफूलाई चाहिँ अनुकूल सोचेर लाउँछ भने होइन, अब त्यसलाई हामीले नला भन्न मिल्दैन। अब सरकारले चाहिँ राज्यले चाहिँ राज्यसँग त नियम छ, कानुन छ होइन, अब राज्यले गर्न सक्ने चाहिँ गर्न सक्छ भन्न चाहन्छु।
अन्तिम घडीमा अब एउटा गाना त दिनै पर्ने हुन्छ, तर अलिकति हामी सबैलाई अप्ठ्यारो नपर्ने गाना बुझ्नु भयो होइन?
हजुर हजुर, मेरो चाहिँ म चाहिँ आउँदै गरेको नयाँ गीत एउटा सानो
पुरानो गाना त अप्ठ्यारो पर्छ, नयाँ चाहिँ ठिक छ।
अंश यो गीत चाँडै भई भिडियो भइसकेको छ, आउन बाँकी छ होइन, तिहारको लगत्तै आउनेवाला छ त्यो गीत। हे कहिलेकाहीँ त हाँसन मुसुकै, हाँसन मुसुकै, जहिले पनि पर्दछौ ठुसुकै, कदम छायाको, हे कदम छायाको, हे झलझली सम्झना तिम्रै मायाको, हे झलझली सम्झना तिम्रै मायाको, हो हो झलझली सम्झना तिम्रै मायाको।
केटो त्यसै गीत गायक त बने होइन रहेछ यार। निकै मिठो गाउनुहुन्छ यार। यो हाँसो कहाँ कुन राष्ट्रको हो?
यो राष्ट्रको होइन, यही राष्ट्रको होइन।
यो त पहिलो व्यक्तिहरू तपाईँ यस्तो हाँस्ने र,
खै अब त्यस्तै लाग्छ। अब कहिलेकाहीँ चाहिँ यही हाँसोले चाहिँ डिस्टर्बहरूलाई डिस्टर्ब गर्छ कि जस्तो पनि लाग्छ होइन। अब म सुधार्ने क्रममा पनि छु यो हाँसो चाहिँ।
तर यो हाँसोमा फिदा हुने पनि हामीले देखाएको छ।
हुनुहुन्छ, अब मन पराउने पनि हुनुहुन्छ कहिलेकाहीँ।
अहिले नाम नखोलौँ।
जाँदा जाँदा फेरि एकचोटि हाँस्नु। जाँदा जाँदै फेरि एकचोटि हाँस्नु।
खोल्दै पनि हुन्छ, के हुन्छ, खोल्दै पनि हुन्छ, केही हुन्न, आजै हो खोल्ने भने त। Okay, thank you so much Krishnaji. निकै रमाइलो पनि भयो, रमाइलोको लागि इन्टरटेनमेन्टको लागि, किनकि तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँको फ्यानहरूलाई हामीले जानकारी गराएको मात्रै हो।
Thank you यहाँहरू सबैलाई, यहाँहरूलाई सबैलाई thank you. अब कृष्ण रेउलीलाई चाहिँ माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। आज हामी यो भिरकुटी मण्डपमा यो लोक स्टारको फाइनलको चाहिँ अवसरमा भेट भयौँ होइन, र तिता मिठा भावनाहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रेडी
देखेनौ सुरा?
दिम दिम ल जाउँ ओके जाउँ जाउँ। यति बेला हामीसँग गायक कुमार कार्की हुनुहुन्छ।
सबैलाई नमस्ते। विशेष गरी आज हामी नेपाल लोक स्टारको सायद यो हाम्रो नेपाली साङ्गीतिक क्षेत्रको पहिलो ठुलो रियालिटी सो हो, जुन नेपाल स्टारको ग्रान्ड फाइनलमा एउटा पार्टिसिपेट गर्न पाएको छ। धेरै धेरै खुसीको दिन। आज यो नेपाल लोक स्टारले नेपालको पोख्त अनि चुक्त एकदमै राम्रो चर्चित व्यक्ति र त्यहाँ मात्र नभएर कला गला होइन सांस्कृतिक सम्पदा सबै कुरा समेटेको व्यक्तिलाई चाहिँ एउटा लोक स्टारको उपाधि दिने यो चाहिँ एउटा ग्रान्ड ओपनिङमा म पनि समावेश हुन पाएको छु। धेरै धेरै धन्यवाद छु लोक स्टारको।
तपाईँ गायकै हो कि प्रहरी हो?
गायक प्रहरी त होइन, पत्रकार पनि होइन, र विशेष गरी नेपाली गीत सङ्गीतको एउटा म पनि एउटा चेलो हो र केही गीत बनाउने, केही गीत लेख्ने र केही गीत गाउने मेरो पनि एउटा चाहिँ साङ्गीतिक क्षेत्र अलिअलि अगाडि बढाउने कोसिसमा छु।
होइन, किनभने कपाल छोटो छोटो छ अहिले त। गीत राम्रै बनाउनुहुन्छ?
त्यस्तो राम्रो त होइन, तर जस आफूले न्याय दिने र आफूले गर्न सक्ने काम चाहिँ लगभग राम्रै कोसिस चाहिँ गर्छु।
अहिलेको समयमा अहिलेको माहौलमा आफूले मात्रै न्याय दिने टाइपको गीत बनाउँदा त सरकारलाई चित्त बुझ्न नसक्छ, फेरि अब मामाहरूले पनि के गर्नु छ, आफूलाई मात्रै न्याय दिने गीत बनाउनुहुन्छ कि मतलब समाजलाई अथवा सान्दर्भिक?
नेपालको कानुन दैवले जानुन्, ठुलाको शासन सानोले के मानुन् होइन। अहिलेको जमाना भनेको 101 सबै कम्पिटिसन छ। अहिले अब हामीले आफ्नो लागि मात्रै होइन, श्रोताको लागि मात्रै होइन, नेपाल सरकारको अथवा चाहिँ नीति नियममा भित्र रहेर पनि बनाउनु पर्ने एक दुईवटा इतिहास पनि बनिसकेका छन्। एक दुईवटा घटना छिटफुट घटनाक्रमले पनि हामीलाई अलिकति सचेत चाहिँ गराएर आएका छन्। वास्तवमा हाम्रो रीति हाम्रो संस्कृति हामीले नै जगेर्ना नगरे कसले गर्छ? त्यसको मुख्य हात त हाम्रो नै हो होइन। हामीले जस्तो गीत बनाएर बाहिर पठायो श्रोता दर्शकले त त्यस्तै सुन्ने हो। त्यस कारणले गीत राम्रो बनाऊँ, आफूलाई चित्त बुझेको गीत बनाऊँ र आफूलाई चित्त बुझेपछि अरूलाई चित्त बुझ्ने कोसिस चाहिँ भइहाल्छ। अब कहिलेकाहीँ चाहिँ हाम्रो नेपाली गीत सङ्गीत चाहिँ आफूलाई चित्त नबुझे पनि श्रोता अनि आफ्नो एउटा दर्शक अनि एउटा भ्युवर्स यो चाहिँ बटुल्नै पर्छ भन्ने खालको अलिकति उच्छृङ्खल खालका गीतहरूले अलिकति बजार तताएको अवस्था छ। तर ती पनि केही समयपछि सायद आफ्नै परम्परामा आउने नै छ।
अहिलेको माहौलमा त सबैभन्दा नेपालमा सबैभन्दा पिर चिन्ता टेन्सन त गायकहरूलाई पो छ त।
गायकहरूलाई भन्दा नि सर्जकलाई छ क्या, गायकले त गाइदिनु मात्रै हो होइन त,
गाइदिए पनि त गाह्रो छ।
गायकले त गाउने हो, तर गायकले यो मान्छेले यस्तो गीत गायो भन्छ, तर त्यो गीत लेख्ने को हो भन्ने कुरा चाहिँ अलिक खोजिँदैन। जस्तै गीतकार सङ्गीतकारहरूको मेन भूमिका हुन्छ एउटा गीत सङ्गीतको पाटोमा चाहिँ। नेपालमा चाहिँ गीतकार र सङ्गीतकार छाया परेको, गायककार मात्रै अगाडि आएको सन्दर्भमा चाहिँ अलिकति खोज्ने नै हो भने वास्तवमा गीत कसले लेख्यो, कस्तो गीत लेख्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या।
Okay, thank you so much. तर अन्त्यमा एउटा छोटो गीत चाहिँ हामी पक्कै पनि सुन्छौँ।
विशेष गरी मैले पनि यो अलिकति नेपाली सामाजिक सांस्कृतिक क्षेत्रको गीत अलिकति फरक खालको गीत बनाएको थिएँ। मेलिन्दा राई र विवश बस्नेतले गाउनुभएको पिरतीमा कर भन्ने गीत थियो। त्यो गीत म यहाँ अलिकति सुनाउँछु है। मतलब छैन जेल परोस् नेल परोस्, हार्ने छैन म जस्तो खेल परोस्, पिरतीमा कर तिर्नै परे तिरौँला पिरतीमा कर, तिमीसँगै बसाउँछु जिन्दगीको घर। यो गीत चाहिँ हामीले बजारमा रिलिज गरेका थियौँ। अब नेपालमा हरेक कुराको कर लागेको अवस्थामा यो गीत सङ्गीतमा पनि कर लाग्यो भने के होला भन्ने चाहिँ यो जवाब थियो। पिरतीको कर जे पर्ला पर्ला तिरौँला, त तिम्रो लागि चाहिँ म एउटा ज्यानकै बाजी राख्न सक्ने मान्छे, कर नतिर्ने कुरै हुन्न भन्ने खालको थियो। र अब अन्य गीतहरू एकदम हजुरहरूले यो दुई
Okay, thank you so much हजुरलाई टाइम दिनुभयो। अब
अन्तमा एउटा कुरा जोड्न चाहेँ।
शब्द मोलले
हजुरले त्यो जेलको नेलको कुरा गर्नुभयो नि, दुर्गेशको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ अस्तिको केस?
सकिसक्यो।
होइन, नेपालको चर्चित व्यक्ति हो दुर्गेश थापा, एकदमै उहाँको पनि म फ्यान हो होइन। उहाँले त अब एउटा गीत नै बनाउनु भएको छ नि, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, त्यो तपाईँलाई थाहा छ त, एक कुरा मैले भने।
जेलमा।